नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओली 17 गते भनेको अब सोमबार, अब आउने सोमबार चीन भ्रमणमा जाँदै हुनुहुन्छ। भ्रमणको पूर्व तयारीका लागि परराष्ट्र मन्त्री हिजो चीन गइसक्नु भएको छ। आज केही भेटहरू छन् र सरकारले हिजो मन्त्री परिषदको बैठक बसेर प्रधानमन्त्रीको चीन भ्रमण स्वीकृत गरेको छ। यो एउटा पाटो भयो। आज म विशेष गरेर प्रधानमन्त्रीको चीन भ्रमणको बारेमा चर्चा गर्नेछु। जुन विषयहरू उठेका छन् त्यसका बारेमा चर्चा गर्नेछु। सँगसँगै सरकार बनिसकेपछि यो अवस्थामा सरकारले डेलिभरी दिन सकेन भनेर आम जनताहरू बोलिरहेका बेला वास्तविकता त्यो हो त, अलिकता त्यसमा पनि कोट्याउने प्रयास गर्नेछु। आज म विशेष गरेर स्थानीय तह निर्वाचनको लागि गए रातिदेखि मौन अवधि सुरु भएको छ, अलिकता विचार पुर्याएर बोल्ने प्रयास गर्नेछु। कतै चिप्लिएछ भने, मेरो गेस्ट कतै चिप्लिनु भएछ भने पनि त्यसमा सहस्र स्वीकार गर्ने गरी आजको कार्यक्रमलाई म अगाडि बढाउँछु। समग्र देशको राजनीति र वर्तमान अवस्थालाई केलाउने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ युवा नेता जो प्रजातान्त्रिक आन्दोलन विशेष गरेर विद्यार्थी राजनीतिबाट यहाँसम्म आउँदै गर्दा उहाँको करियर, राजनीतिक करियरलाई हेर्दै गर्दा अत्यन्तै स्पष्ट वक्ता हुनुहुन्छ। अहिले उहाँ लोकतान्त्रिक समाजवादी पार्टीको महासचिव हुनुहुन्छ। मसँग हुनुहुन्छ डाक्टर सुरेन्द्र झा। स्वागत छ। आरामै हुनुहुन्छ डाक्टर साहब?
ठिक छ हजुर।
अब कहाँबाट सुरु गरौँ? आज मौन अवधि सुरु भएको छ, अब त्यो विषय कोट्याउँ भने त्यसले अप्ठ्यारो पार्ला। यो वर्तमान राजनीति, यो गन्जागलको स्थिति हामीले भन्दाखेरि यो शब्द प्रयोग गर्दाखेरि उपयुक्त होला जस्तो लाग्छ। कसले कसैले आरोप लगाएको छ, कसले कहाँ के गरेको छ, कसको के छ भन्ने नै थाहा नहुने जस्तो यो विचित्रको राजनीति देखिँदै गर्दाखेरि, समाजमा त्यो खालको मानसिकता भरिँदै गर्दाखेरि तपाईँको बुझाइमा वर्तमान राजनीति र वर्तमान आरोप प्रत्यारोप यो के का प्राय हुन्?
यो दुःखद चाहिँ परिस्थिति बन्दैछ मैले देखेको। किन भन्दाखेरि संसदीय व्यवस्थामा जनताको जनप्रतिनिधि निर्वाचित भइकन संसदमा आफ्नो जुन भूमिका निर्वाह गर्नुपर्ने र अपेक्षा के राखेको हुन्छ भने जनप्रतिनिधिहरू त्यो समाजको चाहिँ अब्बल दर्जाका चाहिँ नागरिक हुन् र तिनले गर्ने तर्क, तिनको जीवनशैली र तिनले गर्ने क्रियाकलापले समाजलाई एउटा दिशा देखाउँछ र संसदभित्र चाहिँ नागरिकका चाहिँ आधारभूत समस्याहरूदेखि लिएर भविष्य चाहिँ सुनिश्चित हुने गरिकन त्यहाँ छलफलहरू हुनुपर्छ, डिबेटहरू हुनुपर्छ र त्यो छलफल र डिबेटहरू चाहिँ तथ्यमा आधारित हुनुपर्छ। बोलेको कुराहरूको चाहिँ जवाफदेहिता जिम्मेवारीका साथ चाहिँ त्यहाँ राख्नुपर्छ। पछिल्लो समयमा यो खास गरिकन अहिलेको जुन संसद छ त्यो 2.5 वर्ष लगभग अब 2 वर्ष चाहिँ हुन आँटिसक्यो, ठ्याक्कै 2 वर्ष भयो। त्यो संसदभित्रको जुन डेलिभरेसन छ, आरोप प्रत्यारोप छ, त्यहाँको जुन छलफल छ, त्यहाँको चाहिँ नि जुन दलहरू बिचको चाहिँ नि बहस छ, त्यो बहसले चाहिँ आम नागरिकलाई प्रभावित पनि गर्न सकिराखेको छैन सकारात्मक ढङ्गले। अर्कोतिर चाहिँ तथ्यपरक फ्याक्चुअल कुराहरूमा पनि त्यहाँ चिप्लिराख्नु भएको छ मान्य सांसदजीहरू र व्यक्तिगत चाहिँ नि इन्ट्युसनको भरमा, असम्सन्सको भरमा, मन लागेको भरमा जे पनि बोल्न पाइन्छ भनेर चाहिँ संसदको रोस्ट्रममा गएर चाहिँ उभिएर गैर जिम्मेवार ढङ्गको अभिव्यक्तिहरू दिने, संविधानको संवैधानिक परिकल्पनाभन्दा बाहिर गएर ऐन कानुनलाई पनि तपाईँले चाहिँ प्रभावित गर्ने गरिकन चाहिँ अभिव्यक्तिहरू दिने एउटा गलत किसिमको अभ्यास चाहिँ भइराखेको छ। त्यस कारणले चाहिँ म अलिकति चिन्तित छु। संसदीय व्यवस्थामा संसदको गरिमा सांसदजीहरूले, अधिकतर सांसदजीहरूले चाहिँ नि मेन्टेन गरिराख्नु भएको छैन। आरोप प्रत्यारोप यति निम्न स्तरमा गएको छ कि स्कुल पढ्ने बालबालिकाले यदि उहाँहरूको चाहिँ डेलिभरेसन्सहरू सुन्ने हो भने आपत्तिजनक स्थिति छ।
मनोवैज्ञानिक रूपले नकारात्मक असर पार्ने किसिमको चाहिँ स्थिति छ।
अब तपाईँले यो भन्दै गर्दा सांसदहरूले संसदमा संविधान कानुनलाई टेकेर बोल्नुभन्दा अलिकता अराजक तरिकाले बोले भन्ने तपाईँको सेन्स छ, तथ्यहीन।
तथ्यहीन
अब यो बोल्दै गर्दाखेरि जुन संस्कार र संस्कृति राजनीतिमा हुन्छ, त्यो संस्कार र संस्कृतिलाई डाउन गराउँदै जुन संस्कार र संस्कृति उकास्न खोजिँदैछ, समाज जतातिर जाँदैछ, समाजले जे कुरा बोल्न खोजिरहेको छ, जे कुरा गर्न खोजिरहेको छ, सरकार, संसद, सत्ता भनेको त कानुनलाई कार्यान्वयन गराउने ठाउँ हो। समाज कतै विकृत हुँदै गएको अवस्था हो कि समाजलाई जानी जानी विकृत गराएर यो संसद, यो व्यवस्थाप्रति जनतालाई नकारात्मकतातर्फ अगाडि बढाइँदैछ, के हो वास्तविकता?
होइन, अलिकति युवा पुस्तालाई चाहिँ मिसइन्फर्मड गरेर अलिकति चाहिँ बहकाउमा ल्याउन चाहिँ खोजेकै छ।
मिसइन्फर्म कहाँनिर भएको छ?
यो चाहिँ नि पार्टी सिस्टमबाट पनि भइराखेको छ र केही चाहिँ नि तपाईँको भन्नु हुँदैन, यो प्रायोजित मिडिया साथीहरूले पनि गरिराख्नु भएको छ। जुन मिडियाको चाहिँ तपाईँको हिस्ट्री छैन, इतिहास छैन, इन्स्टिट्युसन छैन र म चाहिँ नि पत्रकार भएको छु, एउटा क्यामेरा लियो, एउटा युट्युब लियो, जहाँ पनि गएको छ मान्छेले स्टिङ अपरेसनको नाउँमा व्यक्तिगत कुराहरू चाहिँ खोतलेर ब्ल्याकमेलिङ गर्ने, पैसा उठाउने एउटा त्यो तब्का छ, तिनले पनि मिसइन्फर्म गरेको छ। राज्यद्वारा चाहिँ तथ्यपूर्वक सत्य तथ्यमा आधारित समाचारहरू मात्रै सम्प्रेषण गर्नुपर्छ भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने यो पत्रकार महासङ्घ, दलगत चाहिँ नि आबद्धता भएका पत्रकारहरू, सूचना आयोग यसमा चाहिँ नि खुट्टा कमाएको भन्ने मलाई लाग्छ। उहाँहरूले चाहिँ नि त्यो जुन ढङ्गले त्यो सूचना सम्प्रेषण गर्दाखेरि गलत सूचना, भ्रामक सूचना, मिसइन्फर्म गर्ने कुराहरू, उत्तेजना फैलाउने कुराहरू गर्दाखेरि त्यसमा चाहिँ नि एउटा नैतिक बलको आधारमा चाहिँ नियमन हुनुपर्छ। नैतिक बलको आधारमा नियमन भएन भने कानुनको पनि हामीले सहारा लिनुपर्छ। सो त्यसमा पनि अलिकति चुनौती थपिएको छ। अहिले तपाईँले देखिराख्नु भएको छ कि तथाकथित त्यो साइबर स्याल भनेको छ, साइबर सेना भनेको छ, आइटीको चाहिँ दुरुपयोग गरेको छ, मान्छेको फोटो काटेर, स्पिच काटेर, भोइस चाहिँ तपाईँको चाहिँ बङ्ग्याएर त्यो कसले के भनेको नभनेको कुरा चाहिँ अतोपतो नहुने गरिकन समाजमा त्यो विभिन्न माध्यमबाट फैलाइदिएको छ। फेरि नागरिकको, आम नागरिकको चाहिँ चेतना स्तर त्यो लेभलमा हुँदैन कि यो समाचारहरू चाहिँ सत्य हो कि असत्य हो, कसरी लिने भनेर। अधिकतर नागरिकहरू चाहिँ तपाईँको चाहिँ हाम्रो जस्तो देशमा जहाँनिर अशिक्षा, गरिबी रेखा मुनि रहेका छन्, त्यो समाजमा चाहिँ भ्रामक सूचनाहरू, कन्सपिरेसी थ्योरीले चाहिँ सर्टेन समयसम्म त्यसको प्रभाव रहन्छ समाजमा। त्यस कारणले जुन यहाँले एउटा चिन्ता व्यक्त गर्नुभएको छ, फेरि पनि म के भन्छु भने यो धेरै अराजकताहरू भइसक्दाखेरि अलिकति हामी त्यसलाई त्यो करेक्सन गर्नेतिर गयौँ, अलिकति त्यसलाई नियमन गर्नेतिर गयौँ, अलिकति त्यसलाई एउटा चाहिँ संरचनागत प्रारूपमा अनुशासन, यो त राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ, र सँगसँगै दुईटा पक्षहरूको, सरकार भनेको औपचारिक ठाउँ भयो जसले गर्नै पर्छ, बाध्यात्मकारी परिवेश भयो।
गर्ने कसले हो? राज्यमा सरकारले गर्नु पर्यो।
अर्को चाहिँ यहाँहरू जस्तो स्थापित रेस्पेक्टेड रेप्युटेड मिडिया हाउसेसहरू, मिडियाज पर्सनालिटिजहरू, सोसियल चेन्ज ल्याउन खोज्ने, पोजिटिभ चेन्ज ल्याउन खोज्ने पोजिटिभ चेन्ज एजेन्ट्सहरू हुनुहुन्छ, स्कलर्सहरू हुनुहुन्छ, बौद्धिक जगतको चाहिँ जमातहरू हुनुहुन्छ। त्यसपछि तपाईँको चाहिँ उद्योग, वाणिज्य, व्यापार, संस्कृति, सभ्यतामा योगदान पुर्याउने व्यक्तित्वहरू हुनुहुन्छ। किनभने लोकतन्त्र भनेको खालि राज्य सत्ता मात्रै होइन, लोकतन्त्र भनेको खालि त्यो संसद मात्रै होइन। लोकतन्त्रमा तपाईँले आवधिक निर्वाचनमा मत हालिदिनु भयो, तपाईँको दायित्व सकियो भनेको होइन। लोकतन्त्रमा त के हुन्छ भने नागरिक चाहिँ सचेत छन्, नागरिकको आँखा खुला छ, नागरिकको कान चाहिँ खुला छ, नागरिकले चाहिँ औला ठड्याउन सक्छ, पाउँछन्, पाउनुपर्छ।
ठडाउन पाउँछन्।
र निरन्तरको चाहिँ नि तपाईँको चाहिँ नि वाच डग चाहिँ भएर चाहिँ नागरिकले चाहिँ आफूले चुनेको जनप्रतिनिधिलाई बाध्यात्मकारी परिवेश निर्माण गरेर आफ्नो अनुकूल, समाजको अनुकूल, बृहत्तर हितमा चाहिँ नि अगाडि बढाउन सक्ने नागरिक अभियन्ताहरू, नागरिक समाज, आम नागरिकहरूको पनि दायित्व हो भन्ने मलाई लाग्छ।
तर यो सबै कुरा गर्दाखेरि के डाक्टर साहब, अब तपाईँ बुझ्नु भएको छ, राजनीति गरिराख्नु भएको छ, तपाईँको पालामा हाम्रो पालामा हामी नेताहरूलाई कति सम्मान गर्थ्यौँ, यी देश बनाउने मान्छे हुन् भन्थ्यौँ हामीले, उनीहरूलाई अत्यन्तै सम्मानका साथ हरेक क्षेत्रमा सम्मान हुन्थ्यो। अहिले बाहिर हिँड्नुहोस्, नेताहरूप्रति गाली गलोज बाहेक केही हुँदैन। म यहाँनिर यो प्रश्न सोध्न खोजेको किनभने हरेक नेताहरूप्रति हरेकको आफ्नै टिप्पणी छ, हरेक नेतृत्वप्रति हरेकको आफ्नै टिप्पणी छ, हरेक दलप्रति हरेकको आफ्नै टिप्पणी छ। तर जुन यो संस्कारको मैले कुरा गरेँ र समाजको कुरा गरेँ, जुन समाजले पोजिटिभ कुरा सुन्न चाहेको छ तर नेगेटिभ कुरामा ऊ रमाउँछ। पर्खनुहोस्, तपाईँलाई गाली गरे भने हाई हाई हुन्छ, तपाईँलाई सम्मान गरे भने तपाईँको बारेमा केही न केही आरोप अथवा केही न केही त्यसको केही नेगेटिभ कुरा चाहिँ बाहिर निस्कन्छ। भनिसकेपछि यो संस्कार चलाउने भनेको मूल नेतृत्व भनेको राजनीति हो, मूल नीति। जुन नीतिमा बसेर सत्ता सञ्चालन गरेका मानिसहरू छन्, नेतृत्वकर्ताहरू छन्, दलहरू छन्, उनीहरूले नै समाज यस्तो विकृत बनाए जसका कारण अहिले यिनैलाई गलपासो भएको छ भनेर बाहिर चर्चा हुन्छ कि यसमा सत्यता छ कि छैन?
आंशिक सत्य त यही हो, किन भन्दाखेरि दुईटा डाइमेन्सनमा हामीले यसलाई हेर्नुपर्छ। तपाईँ हाम्रो पुस्ता, हामी स्कुल कलेज पढ्दै गर्दाखेरि के थियो भने साँच्चीकै टावरिङ व्यक्तित्वहरू चाहिँ नेतृत्वमा हुनुहुन्थ्यो, चाहे त्यो नेकपा एमाले होस्, चाहे नेपाली काङ्ग्रेस अथवा अन्य दलहरू होस्, एक से एक व्यक्तित्वहरू हुनुहुन्थ्यो। जस्तै हामीले देखेको नेताहरूमा गणेश मानजीको टेन्युर पनि हामीले देख्यौँ, कृष्णप्रसाद भट्टराईजी हुनुहुन्थ्यो, मनमोहन अधिकारीजी हुनुहुन्थ्यो। उहाँहरूको समयमा चाहिँ एउटा के परिवेश थियो भने उहाँहरूले चाहिँ डेमोक्रेसी ल्याउनको लागि ज्यानै जान सक्छ भन्ने बुझ्दा बुझ्दै पनि ज्यानको आहुति दिनलाई तयार भएर जेल नेल गएर सबै गरेर फेरि त्यति बेलाको समाजमा उनीहरू शिक्षित दीक्षित पनि थिए। इभन भारतमा गएर समेत शिक्षा दीक्षा लिएर आउनुभएका नेताहरू हुनुहुन्थ्यो उहाँहरू। तर उहाँहरू चाहिँ नेतृत्वमा आउँदाखेरि के भयो भने उहाँहरूले साँच्चीकै समाजलाई सेवा भाव गर्छु भनेरै अगाडि बढ्नुभयो। उहाँहरूले चाहिँ यो डिलर सिस्टम अथवा चाहिँ नि व्यावसायिक हुनु भएन। जस्तै उहाँहरूले चाहिँ नि तपाईँको school, college, bank, transportation, hotel, hospital सबै मेरै हुनुपर्छ भन्ने कतै लगानी गरेको पाइँदैन।
निस्वार्थ भनौँ न।
उहाँहरूको घर परिवारले त्यसमा कहिल्यै लिएर जानु भएन। उहाँहरूको जीवन पारदर्शी थियो। जति अब कति सक्नुभयो खाना खानुहुन्थ्यो, लुगा लगाउनुहुन्थ्यो, एउटा मोटर चढ्नुहुन्थ्यो। र जति मैले नेताको नामले उहाँहरूको त राम्रो घर बन्दोबस्ती पनि थिएन। गणेश मानजी चाहिँ एक्सेप्सन हुनुहुन्थ्यो, किन उहाँको हजुरबुवा नै दरबारमा चाहिँ प्रशासकको रूपमा काम गरेको हुनाले उहाँ चाहिँ समृद्ध परिवारमा जन्मिनु भएको व्यक्तित्व हो। त्यसकारण तर उहाँको जीवनशैली फेरि साधारण रह्यो। उहाँले सबै चिज चाहिँ बेचेर आफ्नो नेता कार्यकर्ता पार्टीको साथीहरूलाई चाहिँ लिस्टै बनाएर दिनुहुन्थ्यो, आर्थिक सहयोग पनि गर्नुहुन्थ्यो, किन मुभमेन्टमा थियो पार्टी त्यति बेला। सो त्यो सब कारणले गर्दाखेरि हामीलाई उहाँहरूप्रति उच्च सम्मान भाव चाहिँ आउँथ्यो। अहिले चाहिँ के भइदियो भने यो पछिल्लो जेनेरेसनमा खास गरिकन तपाईँको चाहिँ 62 63को आन्दोलन पश्चात जुन राजनीतिक ढर्रामा हामी अगाडि बढ्यौँ, यी पुराना पार्टीका पनि पुराना नेतृत्वहरू जुन अहिले नेतृत्वमा हुनुहुन्छ उहाँहरू पनि जेल नेल सबै गरेर चाहिँ दुःख गरेरै डेमोक्रेसी ल्याउनको लागि धेरै सङ्घर्ष गरेको पात्रहरू अहिले 2 दर्जन पात्रहरू हुनुहुन्छ देशमा। उहाँहरूलाई पनि के गर्यो भने सङ्गत से गुण होत है, सङ्गत से गुण जात। के भयो भने त्यो माओवादी मुभमेन्ट पछि जुन विकृत अवस्था आयो समाजमा, त्यो विकृति ल्याउनमा माओवादी नेतृत्वको धेरै धेरै ठुलो योगदान छ।
किन जनता चेतना भए, चेतनशील भए भनेर?
र चेतनशील होइन, चेतनशील त भयो, तर आइसकेपछि फेरि के देखियो भने यो सबै उहाँहरूले के को लागि गर्नुभएको रहेछ भन्दाखेरि जीवनशैली मेरो ल्याभिस लाइफस्टाइल होस्, म चाहिँ ठुलो मोटर चढाउँ, धेरै ठुलो घर बनाऊ, काठमाडौँमा 5टा 7वटा घर बनाऊ, छोराछोरीले सबैलाई चाहिँ नि धनी बनाऊ, ग्रिन कार्ड चाहिँ नि त्यसलाई दिउँ, पिआर दिउँ, अरू देशको नागरिक बनाऊ, हुन्डी गरेर पैसा अमेरिकामा समेत घर बनाऊ भन्ने हिसाबले मोटिभेटेड भए। सो त्यो 62 63 आन्दोलन पश्चात के भयो भने पुरानै नेतृत्वहरू, पुरानो पार्टीकोहरू उहाँहरूको पनि व्यक्तित्वमा धेरै ठुलो स्खलन आयो र उहाँहरू चाहिँ एउटा अप्राकृतिक प्रतिस्पर्धामा अगाडि बढ्नुभयो। त्यसले गर्दाखेरि जुन अहिले तपाईँले जुन सवालहरू उठाइराख्नु भएको छ, अपवाद बाहेकका नेताहरू र उहाँहरूको घर परिवारको छोराछोरीहरू, भाइ भिनाजु, ससुरा, सम्धि, यति व्यक्तित्वहरू समेत के भयो भने नेपालको राज्य सत्तासँग नजिक रहेर राज्य सत्ताले पाउनुपर्ने पद प्रतिष्ठा मान सम्मान सबै उहाँहरूलाई नै चाहिने, रोजगारी पनि उहाँहरूले नै गर्नुपर्ने, सबै चाहिँ व्यवसाय पनि उहाँहरूले नै गर्नुपर्ने, अनि सबैतिर चाहिँ नि राज्यको कानुनको लुपहोल पत्ता लगाएर राष्ट्रिय ढुकुटी चाहिँ कसरी हुन्छ कुम्ल्याउने र पुस्तो पुस्ताको लागि सम्पत्ति आर्जन गर्ने जुन एउटा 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 जुन ढर्रा निर्माण भयो, त्यसले गर्दाखेरि उहाँहरूको प्रति जुन एउटा उच्च सम्मान हुनुपर्ने हो त्यो मोह चाहिँ मान्छेको भङ्ग भएको छ। पार्टीभित्रै पार्टी मेनहरूले पनि कार्यकर्ता नेता, दोस्रो तहको नेता भन्नुहोस् अथवा पहिलो तहमा पनि कोही अपवादहरू हुनुहुन्छ भने आफ्नै सभापति, आफ्नै पदाधिकारीहरू, आफ्नै महामन्त्री, आफ्नै उपाध्यक्ष, आफ्नै केन्द्रीय कमिटीको साथीहरू प्रति उहाँहरूलाई चाहिँ नि त्यो सम्मान गौरव महसुस हुने वातावरण छैन। त्यो यतिसम्म मैले देखेको छु। यति टिप्पणी हुन्छ कि के गर्ने, ऊ मेरो सभापति हो, सँगै फोटो खिचेर हालौँ भने मलाई लाज लाग्छ, मेरो छोराछोरीले मलाई प्रश्न गर्छ। के गर्ने, ऊ मेरो उपाध्यक्ष हो, उसँगै फोटो खिच्यो भने मलाई छोराछोरीले गाली गर्छ, मलाई आफू चित्त बुझ्दैन भन्ने टाइपको पनि त्यो व्यक्तित्वको स्खलन जुन भएको छ त्यसले एउटा चाहिँ नि परिवेश निर्माण गरेको छ। र दोस्रो जुन तपाईँले जुन इसारा गरिराख्नु भएको छ कि अब यो कता जाँदैछ, यसले चाहिँ हामीलाई कहाँ पुर्याउँछ भन्दाखेरि मलाई के लाग्छ भने यो नयाँ पुस्ताको जुन साथीहरू पोलिटिक्समा अहिले आउनु भएको छ, यो सेवा हो, यसमा त्याग गर्नुपर्छ। नागरिककै जीवन स्तर, हाम्रो जीवन स्तरमा कुनै बेमेल हुनु हुँदैन। नागरिकले खाने खाना र त्यसको नेताले खाने खाना, नागरिकले चढ्ने मोटर र नेताले चढ्ने मोटरमा भिन्नता आउनु हुँदैन। त्यो हामी त सामान एउटै ढर्रामा हुनुपर्छ, जस्तो मेरो नागरिक छ त्यस्तै म हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो नयाँ पुस्ता अथवा नयाँ भनाउँदा साथीहरू जुन आउनुभयो उहाँहरूले पनि यो सन्देश दिन नसक्नु भएकै हो। त्यस कारणले एउटा चाहिँ नि त्यो आक्रोश छ। तर फेरि त्यो आक्रोश सँगसँगै मेरो चाहिँ एउटा भनाइ के छ भने आक्रोश छ तर त्यो आक्रोशलाई हामीले सकारात्मक ढङ्गमा चाहिँ नि त्यसलाई लिनुपर्छ।
सकारात्मक कसरी लिने डाक्टर साहब? तपाईँ भन्दै हुनुहुन्छ यो यति फेरेस्त बताउँदै गर्दाखेरि देखिन्छ नि नेतृत्व तहमै त्यो लेभलसम्मको आरोप प्रत्यारोप हुन्छ, त्यो लेभलसम्मको चाहिँ वाक्यहरू शब्दहरू प्रयोग हुन्छन्। भनेको लोकतन्त्रमा नेताहरूले बोल्छन्, जति पनि बोल्न पाइँदैछ त्यहाँ त्यो तल्लो स्तरसम्मको भाषा त हामी सुनेकै छौँ नि, यही कानले सुने हो भने। अनि आम जनता केही बोल्न थाल्यो भने त्यही भाषालाई चाहिँ हामी पचाउन सक्दैनौँ। भनेको समाज त्यसले गर्दाखेरि कतै दलहरूले त्यसको नेतृत्वले विखण्डित त गर्दै छैन।
अनि यस्तो छ, टाइम फ्रेम पनि अलिकति चेन्ज भयो। टाइम फ्रेम चाहिँ के चेन्ज भयो भने 2050 साल र 2080 सालमा हामीले बोल्दै गर्दाखेरि यो इन्फर्मेसन टेक्नोलोजीहरूमा जुन यो म्यासिभ डेभलपमेन्ट भएको छ, एडभान्समेन्ट भएको छ, त्यसले गर्दाखेरि अहिले समाज चाहिँ आर्थिक युगमा गयो। हामी नेपाली समाज, हाम्रो नेपाल पनि अब पुँजीपति वर्गहरूको चाहिँ नि अधिपत्यमा राज्य सत्तादेखि लिएर तपाईँको चाहिँ नि त्यो गभर्मेन्ट मेसिनरी मेकानिजमहरू सबै पुँजीपतिको हातमा चाहिँ गइराखेको छ। त्यस कारणले पनि एउटा के छ भने नेतृत्वमा बस्ने मान्छेहरू अथवा आम नागरिकहरू, अलिकति टाठाबाठा नागरिकहरूलाई चाहिँ के हुँदो रहेछ भने मैले चाहिँ यो सबै सुविधाहरू उपयोग गर्नुपर्छ, एउटा पुँजीपतिको जीवनशैली मैले बाँचेँ भने मेरो रवाफ हुन्छ, समाजमा मेरो अधिपत्य रहन्छ, पार्टीमा मेरो अधिपत्य रहन्छ, राज्यमा मन्त्री प्रधानमन्त्री हुनकै लागि मैले राजनीति गर्ने हो, त्यो भयो भने मेरो अधिपत्य रहन्छ भनेर चाहिँ पुँजीपति त्यो माइन्डसेटले चाहिँ त्यो ड्राइभ गरेको छ। अर्कोतिर फेरि के छ भने यो पछिल्लो 2047 सालपछि र अहिले 2081 सालमा तपाईँ हामीले कुरा गर्दै गर्दाखेरि नेपालमा चाहिँ ल्याकिङ के भयो भन्दाखेरि सोसियल हिरोजहरूको कमी भयो। र त्यो सोसियल हिरोजहरूको कमी चाहिँ नि हुँदाखेरि के भइदियो भने केही व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै तपाईँको स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, उद्योग व्यापारको क्षेत्रमा केही व्यक्तित्वहरू हुनुहुन्छ, तर तिनलाई हामीले समाजमा पोजिसन गरेनौँ। हामीले चाहिँ यी हाम्रो रोल मोडेल हुन् है, यिनलाई चाहिँ नि हामीले प्रोजेक्ट गर्नुपर्छ है, यिनलाई हामीले आदर्श मान्नुपर्छ है भनेर हामीले उहाँहरूलाई सम्मान पनि दिएनौँ, उहाँहरूलाई रेकग्नाइज पनि गरेनौँ र स्थान पनि दिएनौँ र समाजमा उहाँहरूलाई प्रोजेक्ट पनि गरेनौँ।
स्थान पनि दिएनौँ, गरेनौँ।
जस्तै मैले तपाईँलाई भनौँ, ब्रिटेनको चाहिँ एउटा साम्राज्य थियो, तर त्यो सेकेन्ड वर्ल्ड वार पश्चात एउटा ठुलो समस्या भयो कि ब्रिटेनले पोजिसन केलाई गर्ने, किन सबै विश्वको हरेक देशसँग युद्ध लडेर सबैलाई कोलोनाइज गरेर एउटा चाहिँ नि धेरै नकारात्मक सन्देश थियो ब्रिटिसहरूप्रति। इङ्ग्लिसलाई त मान्छेले देखिसहँदैन थियो, घरभाडा दिँदैन थियो। अनि त्यति बेला उनीहरूले के गरे भने समाजलाई एउटा चाहिँ नि होइन है, ब्रिटिसर्स भनेको खालि त्यो कोलोनाइजेसन गर्ने, वार लड्ने खराब मान्छे मात्रै होइन भनेर सेक्सपियर्सलाई उनीहरूले शताब्दीौँ पुरुष भनेर प्रोजेक्ट गरे र सेक्सपियरलाई प्रोजेक्ट गरेर चाहिँ उनीहरूले विश्वलाई आफ्नोतिर ध्यान आकृष्ट गरे। सो मेरो भनाइ चाहिँ के छ भने हाम्रो देशमा चाहिँ सोसियल हिरोजहरू जुन हुनुहुन्छ उहाँहरूले चाहिँ नि ओझेलमा पारे, समाजलाई हामीले त्यो देखाउनै सकेनौँ कि
भनेको सोसियल हिरोजहरूलाई चाहिँ ओझेलमा पारियो, कर्नरमा पारियो।
ओझेलमा पार्यो, कर्नरमा पार्यो।
जो राजनीतिमा आएको छ ती नेतृत्वहरू चाहिँ, ती नेताहरू चाहिँ अगाडि बढे, जो मेन व्यक्ति हो उनीहरूलाई चाहिँ पछाडि पारियो। प्रब्लम त्यहीँनिर होइन।
वास्तविक मूल धारमा मिहिनेतले, सङ्घर्षले, राष्ट्रप्रेम, राष्ट्रभक्तिले ओतप्रोत भएको मान्छेहरू
योग्यता, क्षमता, बौद्धिकता सबै भएको व्यक्ति पाखा पर्ने,
पाखा परेको छ। उहाँहरूले समाजले, देशले, राज्यले चाहिँ उहाँहरूलाई जुन पोजिसन हामीले गर्नुपर्दथ्यो, राजनीतिक नेतृत्व चाहिँ हेर्नुहोस्, नेता भनेको त के हो भने नि, हेर्नुहोस्, लिडर्स are those, होइन मैले होइन त्यस्तो होइन, त्यस्तो होइन, होइन त्यस्तो होइन, leaders are those who produces many leaders भन्छ।
त्यो चाहिँ गरिएन। समस्या त्यहीँबाट आयो। survey सर्वा, सर्वे सर्वा, सबै ज्ञान सम्पन्न।
Leaders are those who always put forward their followers. Leaders are those who always stand behind the mass, behind the people. त्यो त प्रोटेक्टर हो नि त, सेभर हो नि त। त्यो चाहिँ फर्स्टमा उभिनु पर्दैन, त्यो गलत मानसिकता हो, त्यो इन्फेरिटी कम्प्लेक्स हो,
ठ्याक्कै तपाईँले भने जस्तो उल्टो भएको छैन नेपालको?
हीन मानसिकता हो। जस्तै तपाईँ राजनीतिक नेतृत्वमा हुनुहुन्छ, तपाईँ प्रशासनिक नेतृत्वमा हुनुहुन्छ, डिफेन्स अर्गनाइजेसन्सको नेतृत्वमा हुनुहुन्छ, तपाईँ यो संस्थामा मिडियामा नेतृत्वमा हुनुहुन्छ भने तपाईँको दायित्व के हो भने तपाईँ सँगसँगै रहेको कलिग्सहरूलाई, फलोवर्सहरूलाई तपाईँले चाहिँ ग्रुम गर्नु, अगाडि सार्ने हो।
ग्रुम गर्ने हो, तर यहाँ त त्यो छैन नि त।
जसले जति धेरै अगाडि सार्यो त्यो मान्छे त्यति धेरै स्ट्रङ भएर आउँछ, त्यति होइन त्यो
बडा गजबको कुरा गर्नुभयो, त्यो छ त। तपाईँ 47 सालदेखि यहाँसम्म आउँदाखेरि त्यसको भुक्तभोगी त तपाईँ हुनुहुन्छ नि त।
सही कुरा हो। यसले के भएको छ भने अलिकति हाम्रो चाहिँ यो बाहिरमुखी प्रभावले गर्दाखेरि ठुला दलका ठुला व्यक्तित्वहरू, राष्ट्रभक्ति, राष्ट्रप्रेम भएको व्यक्तित्वहरूलाई चाहिँ नि तेजोबद्ध गरिएको छ, क्रस गरिएको छ, कसै अरूको इन्ट्रेस्टमा क्रस गरिएको छ। त्यस कारणले पनि हामी चाहिँ सही व्यक्ति सही समयमा सही नेतृत्वमा पुर्याउन नसक्दाखेरि आज तपाईँ हामी नेपालीहरूले दुःख पाइराखेका छौँ। र त्यसको बावजुद पनि अब एउटा शब्द छ नेपालमा होइन, अब यो चाहिँ नि मतलब मिडियोकर मान्छेहरू चाहिँ फोरफ्रन्टमा आए, लिडरसिपमा आए। मिडियोकर भन्ने शब्द सायद अप्रोप्रिएट होला, नेपालीमा त मान्छेले धेरै विशेषण दिनुहुन्छ, भुइँफुट्टा मान्छेहरूको हातमा गयो भन्नुहुन्छ होइन। सो मेरो भनाइ चाहिँ के हो भने अन्य सबै सेक्टर्सले राम्रो नगर्दै गर्दाखेरि चाहिँ यो राज्य पोलिटिक्स नै एउटा यस्तो सेक्टर भयो जहाँनिर हामी चाहिँ एसोसिएट भएपछि त्यहाँ आम्दानी आउँछ, त्यहाँ केही न केही स्रोत साधन मोबिलाइज गर्न पाइन्छ, जीवन बाँच्न सहज हुन्छ भनेर लेफ्ट ओभर स्क्रैप पपुलेसन चाहिँ पोलिटिक्समा चाहिँ आउने जुन ढर्रा छ, त्यो सिस्टम छ, त्यो पद्धति छ, त्यसमा हामीले चाहिँ परिवर्तन ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा एउटा महत्त्वपूर्ण विषय मलाई निवेदन गर्न मन लागेको, मेरो साइकोलोजीमा मैले सोचिराखेको छु। मलाई के लाग्छ भने नेपालको अहिले अवस्था तपाईँ हेर्नुभयो भने यो 2015 सालको भुइँचालो पश्चात आज हामीले जुन यो कुराहरू गर्दैछौँ, मास फ्रस्ट्रेसन र मास डिप्रेसनमा छ नेपाली समाज। र जो समाज चाहिँ तपाईँको मास फ्रस्ट्रेसनमा हुन्छ, मास डिप्रेसनमा हुन्छ, जसले सपना देख्दैन, जसले चाहिँ सकारात्मक भविष्य मेरो छ, भविष्य मेरो सुनौलो छ भनेर आफूलाई विश्वास र त्यो प्रत्याभूति हामीले दिलाउन सकेनौँ भने त्यस्तो समाजले चाहिँ के गर्छ भने इन्फेरिटी कम्प्लेक्सबाट गुज्रिन्छ र राम्रो कुरालाई पनि प्रशंसा गर्न छोडिदिन्छ र राम्रो व्यक्तित्वहरूलाई पनि उनीहरूले एप्रिसिएट गर्न छोडिदिन्छ। र त्यस्तो समाजमा चाहिँ नकारात्मक कुराहरू जुन अघि त मैले भन्नुभयो नि, त्यो मनोविज्ञानको चाहिँ विश्लेषकजीहरूले अझ डेप्थमा भन्नुहोला, म बिहेभियरल साइन्सको एउटा विद्यार्थी भएको हिसाबले मैले के देख्दैछु भने हाम्रो समाजमा कस्तो भने नकारात्मक कुराहरू छिटै मोबिलाइज हुँदो रहेछ, छिटै सर्कुलेट हुँदो रहेछ र यो एकदम अलार्मिङ सिचुएसन हो। Why it is happening? Because people, mass of the people in Nepali society, they have gone through the process of mass depression. They have lost their aspirations. They have lost their faith that if I stay in this country, my future is bright, my next generations will be in a better positions, everything is been protected, this government is going to functions in a better way, will have very strong government in days to come. यो किसिमको चाहिँ नि एसपिरेसन चाहिँ यहाँ सकिएको छ?
त्यो फिल छ त? छैन नि, पटक्कै छैन नि।
छैन, छैन, त्यस पटक्कै छैन। अनि अर्को कुरा फेरि त्यो गर्नको लागि हामीले चाहिँ नि त्यो एफर्ट्सहरू पनि लगाइराखेको छैनौँ। एउटा
लगाउनु पर्ने कसले थियो फोर्सहरू लगाउनु पर्ने, नीति नियमहरू चेन्ज गर्नुपर्ने, रोजगारी सृजना गर्नुपर्ने, स्वदेशमै बस्छु भन्ने वातावरण बनाउनु पर्ने।
होइन, म त होइन, बिल्कुल। अब मैले हो होइन, दायित्व चाहिँ कम बेसी चाहिँ सबैको हुन्छ। अब राज्य त अभिभावक हुन्छ। हेर्नुहोस्, डेमोक्रेसीमा हामीले इलेक्टेड गरेर पठाइसकेको जनप्रतिनिधिहरू भनेको अभिभावक हो। अभिभावकको काम के हुन्छ भने राम्रो छोराछोरीहरू, सक्षम छोराछोरीहरू, कर्मशील छोराछोरीहरूको लागि पनि काम गर्छ। जो कमजोर छ, जो असक्षम छ, जो अराजक छ, जो कुलतमा छ, तिनको लागि पनि काम गर्छ। सो मेरो भनाइ चाहिँ के हो भने राज्यले चाहिँ त्यस ढङ्गको एउटा चाहिँ नि काम गर्नुपर्छ। राज्यको महत्त्वपूर्ण दायित्व हो। सरकार भनेको merely just going to the Singha Durbar and somewhere in BICC hall and performing routine, performing exactly, and performing some, yes, and just you are performing some routine task and then every day you are giving some salaries in the system.
Baluwatar, Singha Durbar and then different type of ministry, सबै ठाउँमा स्टे गर्ने।
For that we do not need leaders. Leaders are those who go, you know, who goes beyond the box, and then they are going to come up with the new ideas, new aspirations, new creativity, and their lifestyle has to be like in such a way they should live so that others will follow them, and उहाँहरूलाई चाहिँ रोल मोडेलको रूपमा मान्छेले आदर्शको रूपमा चाहिँ लिनुपर्ने हो। त्यस कारणले यहाँ चाहिँ के देखियो भने अनफर्चुनेटली मैले भन्छु, दिनै पछि हामी पार्टी अफिस जान्छौँ, घरमा बस्छौँ, फोन उठाउँछौँ, हामीले रुटिन वर्कहरूमा मात्रै समय बिताउँछौँ। यसलाई फोन गरिदिनुहोस्, यसलाई सरुवा गरिदिनुहोस्, मलाई यो भयो, हस्पिटलमा बेड खोजिदिनुहोस् है, मलाई रोजगारी भएन, गफ गरेर हामी बिताउँछौँ। पोलिसी क्राफ्टिङमा तपाईँको चाहिँ नि सपना बुन्नेमा, त्यो सपनालाई लागू गर्नेमा, इम्प्लिमेन्टेसन पक्षमा चाहिँ नेपाली लिडर्सहरू धेरै पछाडि हुनुहुन्छ।
कस्तो ट्याक्कै पोइन्टमा आउनुभयो।
हजुर, हो,
इम्प्लिमेन्टेसन गर्नलाई, कार्यान्वयन गर्नलाई उहाँहरूको ल्याकिङ देखियो, जसका कारण हामीसँग संविधान छ, संविधानमा लेखिएका मौलिक हकका कुरा छन्, आम जनता खुसी बनाउने कुरा छन् अक्षरमा त, तर कार्यान्वयन भएको छैन।
धेरै ल्याकिङ देखियो। बिल्कुल बिल्कुल बिल्कुल।
भनेको म यहाँ बस्छु, मेरो लाइफ नेपालमा एकदम राम्रो सेटल छ भनेर अहिलेको युवाले भन्दैन। भनेको एयरपोर्टमा देखिन्छ, कुनै देशमा गएको अवस्था छ, प्रत्येक नेताहरूको केही बाहेक प्रत्येक नेताहरूको छोराछोरी विदेशमा हुनुहुन्छ, कि अस्ट्रेलियामा हुनुहुन्छ, कि अमेरिकामा हुनुहुन्छ, कि युरोपमा हुनुहुन्छ, कहीँ न कहीँ हुनुहुन्छ।
यो त गम्भीर विषय।
पर्खनुहोस् न, यहाँ नेताहरू भन्नुहुन्छ कि यो देशमा छ, सबै थोक छ, यहीँ गर्ने हो, यहीँ आउनुपर्छ। ल अब हेर्नुहोस्, आफ्ना छोराछोरी विदेशमा राखेर छोराछोरीलाई एक महिना भयो भेटेर आएको भन्ने नेताले यो देशमा चाहिँ अरू युवालाई चाहिँ यहीँ बस, यहीँ छ भनेर न रोजगार दिन्छ, न कुनै पेसा दिन्छ, न कुनै त्यो क्षमताको कदर गर्छ। तपाईँले अघि जति भन्नुभयो नि, भनेको मूल नीति राजनीति जब बिग्रन्छ, मूल नीतिको त्यो जरो नै जब बिग्रन्छ, अनि हामी चाहिँ ठुला कुरा गरेर राजनीति गरेर सत्तामा बसेर मात्रै हुन्छ त डाक्टर साहब?
सही कुरा यहाँले उठाउनु भएको छ। के हुन्छ भने झुठो कुरालाई, असत्य कुरालाई इम्फेसिस दिनुपर्छ र बारम्बार भनिराख्नुपर्छ, किन त्यो झुटो हो नि त, असत्य हो नि त।
रोजगारी यहीँ छ,
होइन, मैले भने सत्य कुराको लागि तपाईँले इम्फेसिस दिइराख्नु पर्दैन।
नेपालको भविष्य उज्जवल छ।
होइन, मैले भने सत्य कुराको लागि इम्फेसिस दिनु पर्दैन। जस्तै सूर्य पूर्वमा उदाउँछ, अब यसमा के भन्ने, जोरले भने पनि त्यही हो, बिस्तारै भने पनि त्यही हो, सत्य हो त्यो।
सत्य हो, मौनै बसे पनि सत्य हो।
तर होइन, सत्य हो। अब असत्य कुरा, झुठो कुरामा धेरै इम्फेसिस दिनुपर्छ, बारम्बार भनिराख्नुपर्छ, मान्छेले जोड दिइराख्नुपर्छ। त्यसैले मलाई के लाग्छ भने यस्तो चिजहरूमा जोड दिनुको पछाडि के हो भने जो व्यक्तित्वहरूले यो कुरो गरिराख्नु भएको छ उहाँमा ल्याकिङ छ। तपाईँले खालि राजनीतिक नेतृत्व मात्रै होइन, तपाईँ चाहिँ नि यो अहिले राज्य सत्ताको कर्मचारी तन्त्र, तपाईँको डिफेन्स, आर्मी, प्रहरी, तपाईँको चाहिँ नि राजनीतिक नेतृत्व अघि भनिहाल्नुभयो, बिजनेस व्यवसाय गर्ने घरानाहरू, अधिकतरमा चाहिँ के देखिएको छ भने, उहाँहरूको चाहिँ घर परिवारको छोराछोरी सबैजना मान्छे माइग्रेटेड भइसक्नुभयो। माइग्रेटेड हुनुभएको छैन भने पनि नेपाली नागरिक मात्रै होइन, उहाँहरू दुईटा देशको नागरिकता लिएर बस्नु भएको छ, पिआर लिएर बस्नु भएको छ, ग्रिन कार्ड लिएर बस्नु भएको छ। र यतिसम्म दुःखद स्थिति छ कि यो देशमा मन्त्री भइसकेका, सभामुख भइसकेका पूर्व प्रधानमन्त्रीहरू बित्दाखेरि, स्वर्गवास हुँदाखेरि पशुपतिमा लास जलाउन लिएर जानु पर्यो भने 5 दिन कुर्नुपर्छ, 3 दिन त मिनिमम कुर्नुपर्छ, किन दागबत्ती दिने मान्छे घरमा छैन, विदेशमा छ।
विदेशमा छ।
अब म तपाईँलाई के भन्छु भने यो त पहिलो र हाम्रो मात्रै देश होला जानेर यो देशमा यो समाजमा जसलाई हामीले मूर्धन्य व्यक्तित्व भनेर मान्यौँ, जसलाई हामीले एकदमै ओहदापूर्ण स्थानमा पुर्यायौँ, नेपाली नागरिकले पुर्याएको हेर्नुहोस्, मान्छेले मिस्टेक गर्नु हुँदैन। कतिले के लाग्छ भने म गएँ आर्मीमा प्रतिस्पर्धा गरेँ अनि म चिफ अफ the commander भएँ नि, गलत कुरा हो। तपाईँलाई नेपाली नागरिकले खुन पसिनाले राजस्व तिरेको छ, त्यो राजस्वबाट तलब खान तपाईँ ललायत हुनुहुन्थ्यो, त्यस कारण तपाईँ चिफ अफ the army हुनुभयो। त्यो आम नागरिकले तपाईँले त्यहाँ पठाएको छ, आम नागरिकले त्यो ओहदामा बसाएको छ। कोही प्रधानमन्त्री हुन्छ भने तपाईँ हामीले राजस्व तिर्छौँ, ट्याक्स तिर्छौँ, हाम्रो तलबले गर्दाखेरि तपाईँ प्रधानमन्त्री भयो भने हामीले गर्दाखेरि तपाईँ त्यो ठाउँमा जानुभयो। आज के छ भने त्यो मान्छेहरूमा मानसिक स्खलन यति स्ट्रङ छ कि उनीहरूको छोराछोरी फेरि राम्रो शिक्षा दीक्षा पाए, देशभित्रै पनि राम्रो पाए, अझ उनीहरू त सबै भारतमा गएर पढाउँछन्, तपाईँको विदेशमा गएर पढाउँछन् होइन, अनि शिक्षा दीक्षा पनि पाए, सबै गरे, राज्यको इन्भेस्टमेन्ट भयो त्यो परिवारमा, र त्यो परिवार फेरि राज्यको सम्पत्ति बेचेर आज माइग्रेट हुँदैछ तपाईँको अमेरिका, अस्ट्रेलिया, क्यानाडा। भन्दाखेरि त के भयो भने जसमाथि वर्षौँ हामीले लगानी गऱ्यौँ नेपाली नागरिकहरू राजस्व तिरेर यहाँको चाहिँ त्यो च्यातिएको लुगा, दौरा सुरुवाल, कछार, गम्छा, लुङ्गी, धोती लगाउने मान्छेहरू एक एक रुपियाँ जोडेर जसको चाहिँ सङ्ख्या बेचेर यिनले चाहिँ विदेशबाट चाहिँ लोन लिन्छन्, अनुदान लिन्छन्, ढुकुटी लिन्छन्, ती मान्छेहरूले के गरे, आफू त यहाँ बसे बसे रजाइ गरे गरे, छोराछोरीलाई विदेशी बनाए।
एक एक रुपियाँ जोडेर।
अब भएको यहाँको सम्पत्ति आफ्नो पिताजीको मतलब ग्रान्ड फादरको सम्पत्ति पनि बेचेर चाहिँ तपाईँको अहिले देशबाट चाहिँ बाहिर पैसा जाँदैछ। त्यस कारणले यो त एकदमै अलार्मिङ सिचुएसन छ। यसमा नेपाल सरकारले हामीले बहस चलाउनुपर्छ, कानुन बनाउनुपर्छ कि कुनै पनि नेपाली नागरिक होइन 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 कानुन र खबरदारी मैले के भन्दैछु भने कुनै पनि नेपाली नागरिक, मेरो छोरो चाहिँ यहाँबाट मन भनौँ न त्यो अस्ट्रेलियन नागरिक भयो, अमेरिकन नागरिक भयो, क्यानाडियन नागरिक भयो, हङकङ पुगे, भागे, गए, उहीँ बिहा गरे, उहीँ सेटल भयो भने मेरो सम्पत्ति उसले लान पाउँदैन, मेरो पिताजीको सम्पत्ति उसले लान पाउँदैन, त्यो देशको सम्पत्ति हुन्छ।
कानुन त छ नि त डाक्टर साहब,
र यसरी सम्पत्ति चाहिँ बेचेर भाग्ने जुन एउटा ठुलो ट्रेन्ड आएको छ त्यो चाहिँ हामीले रोक्न सकेनौँ भने हाम्रो मुलुक चाहिँ merely it will be like a platform. यहाँ चाहिँ मान्छे आउँछ, त्यो ट्रेन कुर्छ, कहाँको ट्रेन जानु पनि डेस्टिनेसनमा जान्छ, यहाँ चाहिँ हामी रेलवे स्टेसन मात्रै हुने, हामी सहर हुँदैन, हामी घर नहुने हो होइन, हामी त्यो।
धेरै होइन, +2 सकाएपछि जान्छ
त्यस कारणले मेरो भनाइ चाहिँ के छ भने अलिकति नागरिक समाजमा पनि बौद्धिक जगतमा पनि यो बहस चाहिँ ल्याउनुपर्छ कि what for, in fact what for we are doing all this.
भनेको हो। त्यही चिज नहुँदाखेरि अहिले दलप्रतिको जुन वितृष्णा छ, तपाईँले भन्नुभयो नि समाजले जुन किसिमले दल र नेतृत्व अघि भने नि, विगतमा 47 सालपछि नेताहरूलाई हेर्ने दृष्टिकोण हाम्रो पालामा कसरी हेर्थ्यौँ, अहिलेको जेनेरेसनले अहिलेको नेतृत्व दलहरूलाई कसरी हेरेको छ, समाज के भइराखेको छ भन्ने मैले त्यही भएर भनेको।
होइन, दल मात्रै होइन,
12 पढिसकेपछि उसलाई सोध्नुहोस् तिमी के गर्छौ भनेको म विदेश जान्छु भन्छ। उसले एउटा भाँडा माझ्न सिकेको हुँदैन, एउटा खाना बनाउन जान्दैन, उसलाई इनप्र्याक्टिकल्ली केही पनि थाहा छैन, थ्योरिटिकल्ली कुराहरू उसले मजाले जानेको हुन्छ, तर पनि ऊ यहाँ बस्न चाहँदैन कि भनेको विदेशै जान चाहन्छ। हाम्रो नीति, मूल नीति जुन छ राजनीति, यही राजनीतिका कारण त भयो नि। तपाईँहरूले भन्दै गर्दाखेरि आरोप त आउँछ नि, कहिले माओवादीलाई आरोप आउँछ त्यो 10 वर्ष सशस्त्र जनयुद्धले बिगार्यो, सबै विदेशतिर गए भन्ने हुन्छ। रोजगार खोइ, एउटा कृषिको अनुदान खोइ, एउटा सामान्य कृषकले पाएको अनुदान कहाँ छ?
यस्तो छ, अलिकति यो समाजको मनोविज्ञान पनि हामीले परिवर्तन गर्नुपर्छ। जस्तै मैले के भन्ने गरेको हुन्छु भने होइन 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 यस्तो छ,
गरेर होला नि त, बोलेर मात्रै परिवर्तन हुन्छ? दलहरू बोले, नेतृत्व बोल्यो, राम्रा कुरा बोल्यो, तर कार्यान्वयन खोइ?
होइन यस्तो छ, एकदमै निराशाजनक परिवेश भयो। अब हामी एकदमै अप्याथेटिक सिचुएसनमा पुग्यौँ भनेको होइन, यो त छलफलको विषय हो, डिबेटको विषय हो। हाम्रो भनाइ चाहिँ के छ भने समाजले पनि अलिकति रेट्रोस्पेक्टिभ मेथड्सबाट आफूलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि आखिरमा यो ह्युमन लाइफ्स, ह्युमन चाहिँ त्यो टेन्युर अफ like जेनेरेसन्स टु जेनेरेसन्सको ट्रान्सफर्मेसन हामीले गरेर जाँदाखेरि अहिले हामी के भन्छौँ भने we should live in a way so that once we leave the world, we should leave better world for our coming generations भनेको त्यो दायित्व बोध हामीमा छ। भन्दाखेरि हामी नेपाल र नेपाली, नेपालमा जन्मिसकेपछि हामीले हाम्रो नेपाललाई राम्रो बनाउनै पर्यो, हाम्रै जीवनकालमा भन्ने त्यो प्रतिबद्धता सबैमा चाहिन्छ। सँगसँगै हामी यहाँबाट संसार छोडेर गएपछि मैले मेरो छोराछोरीको लागि, मैले आफ्नो नातिको लागि अझ राम्रो बेहतर नेपाल छोडेर बनाएर जाने हो, त्यो दायित्व बोध चाहिँ नि हामीले गर्नुपर्छ। समाज पनि ट्रान्सपेरेन्ट हुनुपर्छ, समाजले राम्रो कुराले चाहिँ अपहोल्ड गर्नुपर्छ। अहिले छैन।
गरेको छैन र
अहिलेको डेमोक्रेसी चाहिँ कस्तो छ भने अहिले म तपाईँलाई भन्छु, अहिलेको डेमोक्रेसी इलेक्ट्रोल सिस्टम तपाईँले हेर्नुभयो भने मेरली एकजना व्यक्तिले नोमिनेसन दिने अनि एउटा चाहिँ मत खसाल्ने बाक्साबाट, अनि त्यसपछि मान्छे जिताउने, कोही न कोही जितिहाल्छ, ए जित्ला बी हार्ला, बी जित्ला सी हार्ला, त्यो प्रोसेस चाहिँ सफिसियन्ट नहुन सक्छ कहिलेकाहीँ।
भनेको व्यवस्थामै खोट छ।
होइन होइन होइन, कस्तो टाइपको व्यक्तित्वलाई हामी जिताउँछौँ त्यसको लागि चाहिँ स्टेट मेसिनरीहरू, दलहरू, त्यो अर्गनाइज इन्स्टिट्युसन्सहरूले चाहिँ त्यसमा वर्क गर्नुपर्छ। जस्तै अहिले तपाईँ हेर्नुहोस् न, हामी चाहिँ नि त्यो घाँस बाँस कपासमै अल्झिएको नागरिकलाई, गरिबी रेखा मुनि रहेका नागरिकलाई, जसलाई धेरै चिज थाहा छैन, तिनलाई हामीले चाहिँ त्यो रक्सी खुवाएर, मासु खुवाएर, होइन, तपाईँको चाहिँ नि त्यो माछा बाँडेर, त्यो कुखुराको त्यो मासु घर घर प्याकेट पुर्याएर, होइन, पैसा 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 दिएर हामी मत ल्याउँछौँ अनि त्यसपछि त्यहाँ चाहिँ नि जातीय विभाजन गरिदिन्छौँ, धार्मिक विभाजन गरिदिन्छौँ, होइन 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 होइन।
तपाईँ बुझ्नुहुन्छ त्यो कुरा त। म चाहिँ जनताले चुनेर आएको भन्छौँ हामी।
अनि कसरी चुनेर आएको छ भने त हामीले देख्यौँ नि, जनताले चुनेर आएको मान्छेमा हेर्नुहोस् हत्यारा पनि छ, जनताले चुनेर आएको मान्छेमा चोर पनि छ, जनताले चुनेर आएको मान्छे चाहिँ ठग्ने ढाँट्ने तपाईँको फ्रड गर्ने मान्छे पनि छ, जनताले चुनेर आउने मान्छेमा चाहिँ गैर नेपाली नागरिक पनि छ, जनताले चुनेर आएको मान्छेमा विदेशी नागरिक पनि चुनिएका छन् भन्दा त जनताले थाहा हुँदैन नि त यी कति। हेर्नुहोस्, एउटा चाहिँ मैले अलिकति इन्ट्रेस्टिङ कुरा मलाई दिमागमा आयो, विश्वमा जति ठुलो स्क्यान्डलहरू भएको छ, जति ठुला ठुला स्क्यामहरू भएको छ, त्यो साधारण ब्रेन भएको मान्छेले गर्न सक्दैन कि। हाइली एडुकेटेड, एकदमै धेरै शिक्षित मान्छेले चाहिँ एकदमै धेरै तपाईँको चाहिँ विकृत कामहरू गरेको छ विश्वमा। त्यस कारणले कोही शिक्षित छ भनेर त्यसले गलत काम गर्दैन भने त कहिले सोच्नै भएन। हाम्रो कुरा खालि सवाल कहाँनिर छ भने खालि मेरली होल्डिङ सर्टिफिकेटले तपाईँलाई चाहिँ नि बौद्धिक विवेकी मान्छे भन्न मिल्दैन। तपाईँ चाहिँ त्यो शिक्षा ग्रहण गरिसकेपछि तपाईँ त्यसलाई एथिकल डाइमेन्सन्समा, नैतिक धरातलमा तपाईँ कतिको खडा उत्रिनु भएको छ, त्यो महत्त्वपूर्ण विषय हो।
भनेको अहिलेका दल र नेतृत्व त्यो नैतिक धरातलमा छन्?
दल मात्रै होइन, मिडियाको साथीहरू, दलका साथीहरू, कर्मचारी, हरेक संयन्त्र, आम नागरिकमा पनि मैले प्रश्न गरेँ।
हरेक संयन्त्र भन्नुहोस् न।
जस्तै एउटा हार्ट सर्जन हुनुहुन्छ, एउटा कार्डियक सर्जनले जीवन उत्सर्ग गरेर नेपालमै बसेर मान्छेले सेवा गर्नलाई सरकारी अस्पतालमा बिहान 8 बजीदेखि राति 12 बजीसम्म बस्ने व्यक्तित्व यहीँ हुनुहुन्छ, नेपालमा यहीँ हुनुहुन्छ, म चिन्छु, यहीँ हुनुहुन्छ।
यही हुनुहुन्छ। यस यस अह अह
अर्को कार्डियक सर्जन छ जसले तपाईँको त्यो घर घरेरी सबै बेचेर एउटा चाहिँ क्लिनिक खोलेको छ, नर्सिङ होम, र मान्छेलाई मार्दै तपाईँको चाहिँ 10 लाख 20 लाख लिएर चाहिँ तपाईँको लुट्ने त्यो हत्यारा सर्जन पनि यहीँ छ। शिक्षा त उहाँहरूले राम्रै इन्स्टिट्युसनबाट लिनुभएको छ।
अह
एउटाको नैतिक धरातल कति माथि छ, अर्कोको चाहिँ एउटै हो, एडुकेटेड छ भने एउटाको नैतिक धरातल कति उच्च छ, अर्को चाहिँ कति विकृत छ भन्ने कुरा हो कि।
पढेको त सिद्धान्त एउटै हो। अह अह
त्यस कारणले मेरो भनाइ चाहिँ के हो भने कि यो जान्ने बुझ्ने मान्छेहरू झन् नराम्रो कामहरू चाहिँ नि गरिराखेको छ। विश्वमा जति डिस्ट्रक्सन्स भइराखेको छ तपाईँ हेर्नुहोस्, ट्विन टावरमा प्लेन क्र्यास गरायो, त्यो गराउने मान्छे त इन्जिनियर हो, राजपरिवारको मान्छे हो, बुझेको थियो त्यो, होइन, बुझेको थियो त्यो, अनपढ त थिएन नि।
अह ओसामा बिन लादेन। अह
अहिले जति अहिले तपाईँको इजरायल, लेबनान, प्यालेस्टाइन सबैतिर वार भइराखेको छ, लाखौँ मान्छे मरे, त्यो गर्ने गराउने मान्छेहरू त मूर्ख छैन नि, तिनीहरू त पढेको मान्छे हो नि त, शिक्षित मान्छे हो नि त, स्रोत साधन मान्छे हो नि त।
बुझेको मान्छे हो नि।
त्यस कारणले हामीले के गर्नु पर्यो, मैले कहाँनिर एम्फेसिस दिन खोजेको भने नैतिक बल, नैतिक धरातल, मोरल भ्याल्यु सिस्टम हाम्रो सोसाइटीको चाहिँ स्ट्रङ हुनु पर्यो। नेपाल र नेपालीले मान्छेले कसरी चिनुन् भन्दाखेरि यो त lands of god and goddesses हो। यो गौतम, महात्मा गौतम बुद्ध, महात्मा भने हो नि त, वीर गौतम बुद्ध भनेको छैन नि, महात्मा गौतम बुद्ध, लर्ड गौतम बुद्ध भने महात्मा गौतम बुद्ध जस्तो फरासिलो, शान्त, समुद्र जस्तो स्थिर मान्छेको भूमिमा हामी उहाँको अर्को सन्तति छौँ हामी।
देवो भूमि गरे हजुर।
देवभूमि, तपभूमि, होइन? यो त सत्य हो नि, होइन?
तर यहाँ अहिले
याज्ञवल्क्य जन्मेको भूमि, तपाईँको जानकी जनक जस्तो राजर्षि जन्मेको भूमि, होइन?
भन्न खोजेको डाक्टर साहब, यो संस्कार बोकेको नेपाली समाज अहिले यहाँनिर पुग्नुमा दोष कसको?
मेरो भनाइ चाहिँ के छ भने यस्तो छ, यो ट्रान्जिसन फेजको नाउँमा, आधुनिकीकरणमा जाने नाउँमा हामीले थुप्रै प्रयोगहरू गरिरहेका छौँ। कतिपय प्रयोगहरू चाहिँ हाम्रो मौलिक जुन नेपाली समाजको जुन स्ट्रेङ्थ छ, त्यो मौलिक स्ट्रेङ्थलाई चाहिँ हामीले ओझेलमा पारिराखेका छौँ। त्यसलाई तत्काल बन्द गरिनुपर्छ र हाम्रो समाजको चाहिँ राम्रो कुराहरू, पोजिटिभ कुराहरू, प्राउड फिल गर्ने कुराहरूलाई चाहिँ हामीले फेरि रिजुभिनेट गर्ने गरिकन अगाडि बढ्नुपर्छ।
अब पर्खनुहोस्, ठिक छ, अब मलाई अलिकति म बसिहाल्नु, यही प्राउड फिल गर्ने पर्खनुहोस् है।
बिल्कुल बिल्कुल।
पछिल्लो समयमा कानुनी शासन भएन, साना दलले बर्बाद गरे भनेर अहिले तपाईँहरू पनि सरकारमा हुनुहुन्छ। जुन गतिविधिहरू देखिन्छ नि, सुन्नमा आउँछ तस्करी गर्यो भन्छ, अनुसन्धान हुन्छ, 15 दिनमा अनुसन्धान सकाएर सरकारी वकिलबाटै क्लिन चिट पाएर निस्कन्छ। यहाँ मैले जोड्न खोजेको कहाँ हो भने, तपाईँले कसैलाई लैजानुहुन्छ बाहिर, तपाईँ मार्फत जान्छ, तपाईँले क्लिन चिट पाउनुहुन्छ, म जाने मान्छे चाहिँ पक्राउ पर्छु, म हिरासतमा बस्नुपर्छ, म जेल बस्नुपर्छ, कानुनी राज। अर्को कुरा, लोकतन्त्र भन्छौँ, बोलेकै भरमा कसैलाई पक्राउ गर्ने, बोलेकै भरमा कसैलाई होच्याउने, कानुनमा टेकेरै गरेको काममा होच्याएर बोल्ने, त त म नै गराउने, राजा हुन थाल्यो भन्ने भनेको यो परिवेश जुन देखिन्छ नि अहिले पछिल्लो परिवेश, तपाईँलाई कस्तो लागिरहेछ? अहिले जति पनि हामी दार्शनिक कुराहरू गऱ्यौँ, सोसियल इस्युको कुरा गऱ्यौँ, हामी कतै गलत त छैनौँ, हामीमा कतै दम्ब त आएको छैन, यो दम्बले कतै हामीलाई नै खाने त होइन, कतै यो दम्बले गर्दा समाजले यो दम्बलाई पचाउन सक्ने क्षमता अब गुमेको त होइन भन्ने मेरो प्रश्न।
अनि यस्तो छ, हायरार्किकल सोसाइटी चाहिँ राम्रो डेमोक्रेटिक प्र्याक्टिसेस भएको देशहरूमा चाहिँ हुँदैन र हुनु पनि हुँदैन। तर फेरि के छ भने डेमोक्रेसी छ, फ्रिडम अफ स्पिच छ भनेपछि, फ्रिडम अफ मुभमेन्ट छ भनेपछि चाहिँ it comes along with responsibility as well. तपाईँले चाहिँ बोल्न पाउँछु भनेर भन्दै गर्दाखेरि तपाईँलाई मैले गाली गर्न पाउँदिनँ, तपाईँलाई मैले डिसअनर गर्न पाउँदिनँ, किन मेरो दायित्व पनि हो। मैले यहाँलाई डिसअनर गरेँ भने त्यो दायित्व बोध चाहिँ ममा हुनुपर्छ। त्यस कारणले बोलेकै भरमा कसैले दुःख दियो भन्ने जुन कुरा छ त्यो सत्य होइन। बोल्दाखेरि तपाईँले कसैलाई आक्षेप लगाउँदाखेरि, डिसअनर गर्दाखेरि, डिसरेस्पेक्ट गर्दाखेरि, डिसअनर खास गरिकन भने तपाईँले बोलेको शब्दको त जिम्मेवारी तपाईँले लिनुपर्छ। र त्यो जिम्मेवारी बोधको लागि यदि इन्भेस्टिगेसन हुन्छ, अनुसन्धान हुन्छ भने यसलाई हामीले सकारात्मक रूपले लिनुपर्छ। नभए त अराजकता सिर्जना हुन्छ नि त। अराजकता फ्री अफ मुभमेन्ट छ भनेर बाटोघाटो सरकारले बनाएको छ, डेमोक्रेसी छ भनेर तपाईँले बाटोमा त्यो एउटा केराको बोक्रा पनि फाल्न पाउनुहुन्न। फाल्नुभयो भने $100 अमेरिकन डलर तपाईँले जरिवाना हुन्छ। तपाईँले बाटोमा पिसाब फेरिदिनु भयो भने 100 रियाल तपाईँले चाहिँ जरिवाना तिर्नुपर्ने हुन्छ। सो भन्न खोजेको के भने डेमोक्रेसीले नागरिकलाई जिम्मेवार बनाउने, तर जिम्मेवार पनि बनाउँछ।
स्वतन्त्रता दिन्छ, जिम्मेवार पनि बनाउनु पर्यो। तर यहाँनिर है,
मैले एउटा मैले भने जिम्मेवार बनाउँछ। अघि तपाईँले इसारा गरेको मलाई लाग्छ त्यो कोशी प्रदेशको मान्यको विषयमा यहाँले इसारा गर्नुभएको छ। उनले जापान चाहिँ मान्छे लिएर गए।
आज कसैलाई इसारा नगरौँ सर, म अर्कै तरिकाले जान लागेको।
होइन, मैले मेरो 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 भनाइ चाहिँ के छ भने त्यो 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 विषयमा कोही मान्य हुनुहुन्छ अथवा कोही चाहिँ नि त्यो प्रिभिलेज ठाउँमा हुनुहुन्छ भने तिनले क्राइम गर्दैन, तिनले विशेष छुट पाउनु हुँदैन। जो प्रिभिलेज ठाउँमा छ भने अघि मैले भने जस्तै उसले त झन् बढी चाहिँ नि तपाईँको सम्भावना हुन्छ गलत गर्ने, तिनलाई त झन् बढी स्ट्रिक्टली हेर्नु पऱ्यो नि। जस्तै इग्नोरेन्ट कानुनले के भन्छ भने तपाईँलाई थाहा थिएन भनेर तपाईँ कानुनबाट उन्मुक्ति पाउनुहुन्न, ठिक छ, त्यसलाई त एउटा पनिसमेन्टको प्रोसेस छ, न्यायालयको प्रोसेसमा उहाँले सजाय पाउनुपर्छ, उसले मिनिमम सजाय पाउनुपर्छ। किन? इग्नोरेन्ट थाहै नै, जस्तै बच्चाले त्यो बलिराखेको टुकीले छोइदियो, उसलाई थाहा थिएन पोल्छ भन्ने कुरा, त्यसलाई चाहिँ सजाय हुन्छ, तर मिनिमम सजाय हुन्छ। तर थाहा पाएको मान्छेले मानौ यदि ट्राफिकले चाहिँ वान वेमा गएर बाइक कुदायो भने म्याक्सिमम सजाय हुन्छ उसलाई, किन उसलाई त थाहा थियो नि त, यो उसलाई थाहा छ यो वान वे हो, यसमा जानु हुँदैन।
सो थाहा पाएको व्यक्तिले यदि कुनै प्रकारको क्राइम गर्छ, ओहदामा भएको व्यक्तिले यदि कुनै प्रकारको ल्याप्सेस गर्छ भने उसको सजाय चाहिँ अधिकतम दायरामा हुनुपर्छ। त्यस कारणले तपाईँले इसारा गरेको मान्छेहरूमा त्यो डिस्क्रिमिनेसन अथवा ल्याप्सेस अफ कानुन अथवा उसले प्रिभिलेज भएकै कारणले उसलाई सुविधा दिएको छ भने that is absolutely wrong and that is absolutely nonsense.
Okay, त्यसो भए अर्को कुरा, सत्तापक्ष भन्छ सबै कुरा राम्रो छ, कानुनी शासन, सुशासन जे भन्नुहोस् उसले राम्रै कुरा गरे हुन्छ, तर प्रतिपक्षले आरोप लाउँछ कि यो अलिकता पूर्वाग्रह भइराखेको छ।
नेपालमा कहाँ सत्ता पक्ष र नेपालमा कहाँ प्रतिपक्ष? एउटा कुरा मलाई भन्नुहोस् तपाईँ, आज जो प्रतिपक्षमा होच्याउँदै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, आक्रोश पोख्दै हुनुहुन्छ, आजभन्दा 4 महिना अगाडि त उहाँ नै सत्तामा हुनुहुन्थ्यो। अनि 4 महिना अगाडि नेपालमा राम राज्य थियो। 4 महिना अगाडि तपाईँले अघिदेखि आधा घन्टा हामीले छलफल गरेको विषयहरू सबै ठिक थियो। यो 4 महिनामै बिग्रेको हो। कहाँ छ नेपालमा सत्ता पक्ष प्रतिपक्ष? नेपालमा सबै सत्तै पक्ष हो, सबै सत्तै पक्ष हो। प्रतिपक्षमा बस्ने धैर्य कहाँ छ मान्छेमा? प्रतिपक्षलाई त्यहाँ संविधानले नै स्थान दिएको छ भने प्रतिपक्षमा पुग्ने बित्तिकै सबै खतम भए। अनि तपाईँ 4 महिना अगाडि प्रधानमन्त्री हुँदाखेरि सबै राम राज्य थियो, यो कुरो गलत हो। हेर्नुहोस्, त्यस कारणले पहिले त नेपालको राजनीतिक पार्टीहरू चाहिँ धैर्यताको साथ के सिक्नु पर्यो भने नागरिकले मलाई मत दियो, सङ्ख्या पुर्याइदियो, मैले नेतृत्व गर्ने हो सरकारको, मलाई दिएन म प्रतिपक्षमा बसेर खबरदारी गर्ने हो। यो संस्कार खोइ, यो डेभलप गरौँ न, किन यो डेभलप गर्न सकिरहेको छैन? आज प्रतिपक्षमा बसेर आज जुन प्रतिपक्षको नेता हुनुहुन्छ उहाँले जुन आक्रोश व्यक्त गरिराख्नु भएको छ, उहाँको जुन डेलिब्रेसन्सहरू मैले यसो हेर्छु, तथ्यपरक एउटै छैन। उहाँले खालि पीडा छ मलाई प्रधानमन्त्रीबाट हटाइदियो। अब अहिले जो सत्ता पक्षको सबभन्दा ठुलो पार्टी हो त्यसको महामन्त्रीले भनिराख्नु भएको छ कि हप्तामा एक दिन प्रस्ताव लिएर आउनुहुन्छ, खोइ प्रधानमन्त्री तपाईँ बन्नुहोस्, प्रधानमन्त्री तपाईँ बन्नुहोस्, काङ्ग्रेसको बनिदिनुहोस् भनेर। अनि त्यस्तो मान्छे प्रतिपक्षको नेता हुन्छ, प्रतिपक्षको नेता हुन्छ। प्रतिपक्षको नेताले त खबरदारी गर्दाखेरि तथ्यपरक खबरदारी गर्नुहोस्, यत्रो इस्यु छ त, अघि हामीले बोल्यौँ नि, त्यो भन्नु पऱ्यो नि त। अनि त्यो नैतिक धरातल छ प्रचण्डजीसँग। प्रचण्डजीले चाहिँ भ्रष्टाचार भयो देशमा, भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार गर्नेले म जेलमा हाल्छु भन्ने चाहिँ उहाँले भन्नुभयो। मैले त्यही दिन भने उहाँले घोषणा गर्नुपर्छ म एक नम्बरको भ्रष्टाचारी हो, मेरो सबै श्री सम्पत्ति म राज्यलाई दिन्छु र टुडी खेलमा नभए म आत्मदाह गर्छु, 5 वर्ष मात्रै म राजनीतिमा बस्ने हो अथवा यो टेन्युर मात्रै बस्ने हो भन्न सक्नु पऱ्यो नि।
उहाँले त भन्नुहुन्छ प्रचण्ड यदि गलत छ भने यसलाई पनि समात, कारबाही गर।
अनि कसले समात्छ? अनि प्रचण्ड होइन, मैले भ्रष्टाचारको इस्यु भन्दैछु, मैले भन्दैछु कि प्रचण्डजीले जागिर खाएर तलब खाएर यो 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 जीवनशैली बाँचिराख्नु भएको छ उहाँ, यस्तो कुरा गर्न मिल्छ भने यो कुरो भन्न मिल्यो? मेरो भनाइ के हो भने भ्रष्टाचार भयो, भ्रष्टाचारीले जेलमा हाल्छु भन्ने कुरा कसले भन्छ? महन्त ठाकुरले भन्छ। किन महन्त ठाकुर चाहिँ 8 पटक 9 पटक मन्त्री भए, उपसभामुख भए, अहिले पनि दिनको 500 खर्च छैन त्यो मान्छेको। उनले भन्न सक्छ, अरूले भन्न सक्छ? मेरो भनाइ के हो भने नि, तपाईँले प्रश्न गर्दाखेरि त तपाईँको नैतिक धरातल त्यो लेभलमा हुनु पऱ्यो नि। सत्तापक्षले सबै ठिक छ कहाँ भनेको छ? सत्तापक्षले के भनेको छ भने दुईटा प्रमुख दलहरू, ठुलो दल प्रतिस्पर्धी दलको सरकार भएको हुनाले बुझ्न बुझाउनमा समय गयो, त्यस कारणले अलिकति स्लो भएको छ हाम्रो पर्फर्मेन्स। एक महिना त चाडबाडमै हामीले बितायौँ, त्यस कारणले हाम्रो पर्फर्मेन्स स्लो भएको छ। हामीले सुशासनको सन्दर्भमा स्टेप उठाएका छौँ। 650 मान्छे नागरिकलाई जसमाथि अभियोग छ त्यसलाई त्यो थुनामा राखेर अनुसन्धान हुँदैछ। कोअपरेटिभ पीडित 15 लाख नागरिकले 87 अर्ब रुपियाँ उसको हिनामिना भएको छ, बेचेर भागेको छ, विदेश गएका छ, त्यो पैसा चाहिँ नागरिकलाई हामीले दिन्छौँ। 3 अर्ब प्लस पैसा चाहिँ नागरिकले फिर्ता गऱ्यौँ, तर 87 अर्ब दिनु छ। त्यो कोअपरेटिभ बोर्ड होइन, ठिक छ, मैले भने नि, मैले डाटा भन्दैछु तपाईँलाई, हामीसँग भएको डाटा भन्दैछु, राज्यसँग भएको डाटा भन्दैछु।
87 होइन खर्ब भन्नुहोस् न, 2 खर्ब अझै कति अर्ब।
त्यो हिजो भर्खर मैले उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहजीसँग मेरो बिहान भएको छलफलमा बैठकमा मैले उहाँलाई भनेको छु, यो खालि चाहिँ नि तपाईँहरूले यो नागरिकलाई अथवा अभियोगीहरूलाई त्यहाँ थुनामा राखेर तपाईँको दायित्व सकिँदैन। तपाईँ हामीले चाहिँ नि त्यो एउटा ठुलो संयन्त्र बनाऊ, पावरफुल संयन्त्र बनाऊ। त्यो सहकारी बोर्डको क्षमता दक्षताले सम्भव छैन र त्यो ठुलो संयन्त्र बनाएर नागरिकको पैसा चाहिँ हामीले फिर्ता गर्नुपर्छ सहकारीमा। त्यो फिर्ता हुनलाई के के गर्नुपर्छ त्यसको लागि हामीले काम गर्ने हो। त्यो रवि लामिछानेजीलाई हामीले जेलमा हालेपछि हामी सबैबाट उन्मुक्त भयौँ भन्ने सोच चाहिँ गलत हो। त्यस कारणले चाहिँ नागरिकले पैसा फिर्ता पाउनुपर्छ। सो मेरो भनाइ चाहिँ के छ भने सुशासनको सन्दर्भमा, राज्यले गर्नुपर्ने कामको सन्दर्भमा यो सबै चिजमा सत्तापक्ष सरकारले कोसिस गर्दैछ। अर्को यो गठबन्धन यो सरकारलाई असफल हुने चाहिँ नै त्यो छुट छैन। यदि यो सरकार, यो गठबन्धन, यो पार्टी, यो अहिलेको गठबन्धन यदि असफल भयो भने संविधान असफल हुन्छ, यो व्यवस्था असफल हुन्छ र त्यसपछि त हामी फेरि एउटा एक लेभलको अनार्किजममा जान्छौँ। त्यस कारणले पनि 84सम्म यो सरकार चल्नुपर्छ, तर नागरिकप्रतिको दायित्वको बोध भएर चल्नुपर्छ। यो अहिले फेरि यताउतिमा चाहिँ लाग्नु हुँदैन, सन्तुलित ढङ्गले अगाडि बढ्नुपर्छ। त्यस कारणले दायित्व बोध, किन सबैभन्दा ठुलो पार्टी, हामी मल्टी पार्टी सिस्टममा छौँ, सबैभन्दा ठुलो पार्टी, त्यसपछिको सेकेन्ड लार्जेस्ट पार्टी, लगभग 2/3 चाहिँ सङ्ख्या छ।
मिलेर
अनि हामीले किन मिल्यौँ भन्दाखेरि हिस्टोरिकल काम गर्नु छ भनेर चाहिँ उहाँहरू एक ठाउँमा आउनुभयो। अनि त्यसपछि फेरि त्यो लिपापोतीमा लाग्नुभयो भने त यत्रो हन्डर खानुभएको थियो।
भनेको अहिलेको परिवेश त तपाईँले भने त लिपापोती नै छ नि।
मैले भने नि फेरि लाग्नुभयो भने चाहिँ त्यो समस्यामा हुन्छ। त्यस कारणले म चाहिँ सेटिस्फाई छैन। आउट अफ 10 यदि मलाई भन्नुहुन्छ भने यो सरकारलाई तपाईँले कति ग्रेस मार्क्स दिनुहुन्छ आउट अफ 10 भन्दाखेरि इभ्यालुएसन गरेर मैले 3 नम्बर दिने उहाँहरूलाई। किन भन्दाखेरि त्यो एभरेजभन्दा पनि माथि आउन सक्नु भएको छैन, समय पनि कम छ। त्यस कारणले यो काम चाहिँ हामीले गर्नुपर्छ। मैले हिजै मात्रै छलफल गरेको छु कि नागरिकको सहकारी पीडितले पैसा पाउनुपर्छ र यो चाहिँ हुनुपर्छ।
विषय धेरै थिए डाक्टर साहब, आज विषय अलिकता हामी विषयान्तर गरेर कुरा गरौँ, बडा मजा आयो। धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव डाक्टर सुरेन्द्र झा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।